प्रभु येशू ख्रिस्टको नाउँमा जय मसीह। चिन्ह चमत्कार अनि वास्तविकता किताबको दोस्रो खण्ड म पढिरहेको छु। यसको शीर्षक छ शैतानको जुवा बोकाई। शैतानको जुवालाई मान्छेले कहाँसम्म तान्छन् अथवा शैतानले मान्छेलाई कहाँसम्म नचाउँछ, यस सम्बन्धमा एउटा सत्य घटनाको सानो उदाहरण Love Cults and Faith Healers नामक किताबबाट। एलिया पियर्सन र बेन्जामिन फोल्जर दुवै अत्यन्तै जोसिला क्रिस्चियनहरू थिए। आवेशमा आएर थरथर काम्ने, हल्ला गर्ने, यता र उता जोतिने शिक्षाको प्रभावमा परेर अरूलाई पनि तान्न खोज्दा ब्याप्टिस्ट चर्चले एलिया पियर्सनलाई मण्डलीबाट बहिष्कार गरिदिएको थियो। तिनी त्यस शिक्षामा कति गहिरो गाडिएका थिए त्यसलाई यस घटनाले स्पष्ट गर्छ। तिनकी प्रिय पत्नी मरिन। प्रार्थनाको जोडले मेरी पत्नी बौरेर उठ्छे भनेर पियर्सनले आफ्नी पत्नीलाई गाड्नै मानेनन्। सबैको दबावमा परेर अन्त्यमा तिनले गाड्ने अनुमति दिए। फोल्जर पनि न्युयोर्ककै एउटा सम्मानित मण्डलीका मेम्बर थिए। सिद्ध झुन्ड नाम भएको झुन्डमा भर्ना भएर फोल्जरले आफ्नो पहिलो मण्डलीबाट इस्तीफा लिएका थिए। सिद्ध झुन्डको अगुवा चाहिँ एउटी स्त्री थिइन्। त्यही स्त्रीले नै फोल्जरलाई बाउरी हिल भन्ने ठाउँमा भएको तिनका भवनका सम्पूर्ण शानदार टेबल, कुर्सी, आलमारीहरू बेच्न लाएर साधारण टेबल कुर्सीहरू किन्न लाएकी थिए। फोल्जर पियर्सनका प्रिय मित्र थिए। कहानी पढ्दा यिनीहरू चिन्ह चमत्कारप्रति औधी नै मन लाउने किसिमका मानिसहरू रहेछन् भन्ने थाहा हुन्छ। ती दुवै अत्यन्तै धनी थिए। फोल्जरको माउन्ट प्लिजेन्टमा पनि अर्को भवन थियो। व्यापारमा लागेका मान्छेहरूलाई छोडेर घरैभित्र काम गर्ने नोकर्नीहरू पनि 3 जना थिए। एक दिन स्वप्न, दर्शन र प्रकाशको कुरा गर्दै एउटा अद्भुत मानिस पियर्सन कहाँ आइपुग्यो। म बाइबलको मतिया हुँ भनी त्यसले आफ्नो परिचय दियो। म बौरी उठ्नेहरूमा पहिलो व्यक्ति हुँ भन्दै त्यसले आफ्नो परिचय दिने गर्थ्यो। बौरी उठेर आएको प्रभुको चेलालाई घरमा राख्न पाउनु सौभाग्यको कुरा ठानी फोल्जर र पियर्सन मतियालाई आफ्नो घरमा राख्नका निम्ति खोसाखोस गर्न थाले। अन्त्यमा मतिया पियर्सनको घरमा बस्यो। चिन्ह र चमत्कारको सरुवा रोगले नछोएको बाइबल प्रेमी विश्वासी त्यहाँ हुँदो हो त मतियाले टेक्न पाउने थिएन, तर शैतानले पनि मान्छे चिन्छ। पियर्सनको घरमा प्रभुको चेला मतियाको ठसमस छ। चेला हमेसा ध्यानमा बस्थ्यो। एक दिन मतियाले पियर्सनलाई लुगा किनिदेऊ भनी हुकुम गर्यो। त्यस लुगा एकरास भए तापनि पियर्सनले ब्रोडवे भन्ने बजारमा लुगा किन्नलाई मतियालाई पनि साथमा लगे। उसले 6वटा सुट, 36वटा कमिज अनि 6 जोडी जुत्ता चुने। राति लाउने एक दर्जन टोपी पनि। सबभन्दा महँगो चिज चाहिँ मतियाले एउटा रेशमको दुपट्टा छान्यो, जसमा 12वटा सुनका झुम्काहरू थिए। पियर्सनले पैसा बगाएर प्रभुको सेवा भक्ति गरे। नानीको एक जोड जुत्ता किन्न आछु आछु पर्ने हामी नेपालीलाई हो भने चेलाज्यूले सेरिने अवस्थामा पुर्याउने रहेछ। पियर्सनलाई प्यारालाइसिसको रोगले पक्रेको बेला चेलाज्यूले जाति पारिदियो। धन राखेर के गर्ने, प्रभुलाई नै दिउँ भनेर एक दिन पियर्सनले सब सम्पत्ति लेखापढी गरेर मतियालाई सुम्पिदिए। चेलाज्यूले लेखोटमा दान पाए भनी नलेखेर मेरो हकको सम्पत्ति प्राप्त गरे भनी लेखेछ। मतिया फोल्जर कहाँ गयो, तर त्यहाँ पाहुना होइन महामालिक भएर बस्यो। उसको आज्ञा परमेश्वरको आज्ञाभन्दा बढी पालन गरिन्थ्यो। बाइबलमा लेखिएका प्रभुका आज्ञालाई यसरी तनमन दिएर पालन गर्दा हुन त संसारको रूप अर्कै हुने थियो। एक दिन पियर्सनको घरमा झै मतियाले आज्ञा निष्कासन गर्यो, राति पुरुष स्त्री सबै नै नाङ्गै नुहाउनु पर्छ, एक अर्कालाई नुहाइदिनु पर्छ, त्यसपछि म तेलको अभिषेक गर्छु। घरकै श्रीमती र 3 नोकर्नीहरूका निम्ति यो क्रिया अत्यन्तै कष्टदायक बन्यो। चेला मतियालाई बाहेक श्रीमान फोल्जरलाई पनि महाकष्ट नै परेको हुनुपर्छ, तर किताबमा केही लेखिएको छैन। हिउँझै पक्लेर पानी पानी हुँदैनौ र लाजले, तर केटीहरूको कष्ट बढी मात्रामा भएको हुनाले बताएको होला सायद। तथापि चुँ बोलेर प्रभुको चेलालाई विरोध गर्ने कसैको हिम्मत भएन। अर्को हप्ता खप्न नसकी एउटा नोकर्नी चाहिँ चिठी लेखिराखेर भागी। नाङ्गो जिउमा यसरी तेल घसिँदै धाप मार्दैमा पवित्र होइन्छ जस्तो मलाई लागेन इत्यादि लेखी ती पत्रमा। यो कुरा चेलाले थाहा पाएर शासना स्वरूप खानापिना 2 दिनसम्म बन्द गरिदियो। चेलाज्यूले पछ्याउँदै आउने चेला पियर्सनलाई मत्तियाले फोल्जरको घरमा माली बनाए। दिनभरि मालीको काम गर्थ्यो बिचरा बुढो मान्छे। पियर्सन बौरी उठेको चेलाको आज्ञा पालन गर्न पाउँदा उनलाई आनन्द नै लागेको छ। तथापि माली काम गर्ने मान्छे तिनी थिएनन्। फोल्जरको घरमा उसको प्रभुता बढ्दै गएपछि एक दिन उसले फोल्जरलाई भन्यो, हेर, मैले यस दुनियाँमा एउटा नयाँ सृष्टि, एउटा ईश्वरीय जाति पैदा गर्नु परेको छ। तानाशाहको झैँ चेलाको हुकुम गुन्जित हुन्छ। यस कामको लागि मैले एउटा छोरो जन्माउनु पर्छ अनि तिमीले चाहिँ एउटा छोरी जन्माउनु पर्छ। मेरी छोरी इजाबेलाद्वारा तिमीले एउटी छोरी जन्माउनेछौ अनि तिम्री पत्नी आनद्वारा चाहिँ म एउटा छोरो जन्माउनेछु। आफ्नी 18 वर्षकी छोरी इजाबेल्लालाई केही दिन अघि आफू कहाँ बोलाएको कारण फोल्जरले अहिले मात्र बुझे। मतिया चेलाको बसमा आइसकेका बेन्जामिन फोल्जर र आन फोल्जर दुई पति पत्नीले परस्परसँग सल्लाह गरे अनि उनीहरू महान पुरुषको आज्ञा पालन गर्न नै तयार भए। कुटेर आफ्नो कठोरता देखाइसकेको भए तापनि छोरी इजाबेल्लाले सिधै भनी, म विवाह गरेकी केटी हुँ, मेरा पति जर्ज लाइसेडले मलाई यस्तो पापमा सहभागी भएको कहिले चाहनुहुन्न। अनि इजाले आफ्ना पतिलाई पत्र पनि लेखिसकेकी थिए। यस्तो उत्तर सुनेर चेला रिसले थरथर कामे, छोरीलाई पिटेर पिटेर थला बसाइदिए। बिचरी इजा ओछ्यान परिन्। तर पनि श्रीमती आन फोल्जरले आफ्नो पलङ मत्तियाको कोठामा सारिन्। माउन्ट प्लिजेन्टमा भएको फोल्जरको घरमा चिन्तित लाइसडेल आफ्नी प्यारी पत्नी खोज्न आइपुगे, तर मत्तियाले इजालाई न्युयोर्कको एउटा घरमा सारिसकेको थियो। पुलिसको सहायता लिएर तिनले मत्तिया र थला परेकी इजालाई भेटी छोडे। मत्तियाले छोरी दिन मानेन। यसो हुँदा पुलिसको हुद्दा अघि बढ्यो। मत्तियाले पनि आफ्नो दुई धारे तरवार चलायो, तर पुलिसले मत्तियालाई बसमा पारे। बिचरी इजाबेल्ला बल्ल स्वतन्त्र भई। गर्भ बसेको कुरा स्पष्ट भयो। श्रीमान र श्रीमती फोल्जर ईश्वरीय जाति सुरु गर्नलाई एउटा नयाँ बालकको आगमनको प्रतीक्षा आनन्दपूर्वक गर्न थाले। फोल्जरलाई मत्तियाको हातबाट उम्काएर असल मार्गमा ल्याउनलाई अनेकौं साथीहरूले प्रयत्न गरेका थिए, तर फोल्जरले कसैको कुरा खाएनन्। भन्थे, मलाई छोडिदेऊ साथी हो, मैले पक्रे पक्रे। मत्तिया चेलाको सिद्धान्त सत्य हुन सक्छ। उनको शिक्षा सत्य भएको खण्डमा म नष्ट हुनेछु। समय पुरा भयो। श्रीमती आनले एउटी छोरी जन्माइन्। हेर्नुहोस्, फोल्जर तपाईँ र म जस्ता कुनामा बस्ने मान्छे थिएनन्। रेलगाडी देख्दा पाती चढाइ ढोग्ने मान्छे यिनी थिएनन्। त कसरी यिनी यति डरलाग्दो रीतिले ठगिए? यिनी आफ्नै महान दोषको कारणले ठगिए। चिन्ह, चमत्कार, स्वप्न दर्शन, चङ्गाईलाई मान्यता दिनु नै यिनको महान दोष थियो। प्रभुको वचनलाई, जो हाम्रा लागि भोजन हो, जीवन र आत्मा पनि हो, छोडेर चमत्कार, दर्शन र हाहा हुहुको पछि लाग्नु नै हृदयको टेढापन हो। यसकारण यस्ता कुरामा मन लाउने मान्छे धोकामा पर्छै पर्छ। मान्छेले धोका दिन सक्दैनन्, तर शैतानले झोलामा हाल्छै हाल्छ। बाइबल अनुसार शैतान गर्जने सिंह झैँ कसलाई भेटु र निलिहालु भनी मान्छेको आत्माको खोज गर्दै चारैतिर घुमिहिँड्छ। जतिजना प्रभुको वचनरूपी पखेटाभित्र छन् उनीहरूलाई केही गर्न सक्दैन, तर वचनलाई छोडेर चिन्ह चमत्कारपट्टि लाग्न साथ उनीहरू शैतानका शिकार बनिहाल्छन्। दुरुस्त यस्तै घटना बाइबलमा लेखिएको छ। बाइबल खोली पहिलो राजा 13 अध्यायको 1 देखि 18 पदसम्म पढ्नुहोस्। कहानीको संक्षिप्त रूप यस्तो छ। सम्पूर्ण इजरायल देश दुई टुक्रा भएको थियो, माथिल्लो र तल्लो। माथिल्लोमा 10 गोत्र परे, तल्लोमा 2 गोत्र मात्र, यहुदा र बेन्जामिन। माथिल्लो भागको नाम इजरायल नै रह्यो, तल्लो भागको नाम यहुदा भयो। मन्दिर जहाँ सब इजरायली प्रभुको उपासना गर्न आउनुपर्छ, तल्लो भाग यहुदामा पर्यो। माथिल्लो भागका यहुदीहरू तल्लो भागमा परेको यरूशलेमको मन्दिरमा उपासना गर्न नजाउन् भनी माथिल्लो भागको राजा यरोबामले आफ्नो देशको टुप्पा र पुच्छरमा दुईवटा मन्दिर बनाएर मूर्ति ठडायो। पुछारको मन्दिर बेतेल भनिने ठाउँमा थियो। यसरी मूर्तिको पूजा गर्नु परमेश्वरको वचनको घोर विरोध हुनाले परमेश्वरले एउटा विश्वासयोग्य दासलाई छानी बेतेलमा पूजा गर्न आएको राजा यरोबामलाई चेतावनी दिन पठाउनु भयो। श्रापमुनि परेको देश भएकोले होला परमेश्वरले आफ्नो सेवकलाई इजरायलमा नखानु पनि नपिउनु पनि भनी आदेश दिनुभयो। परमेश्वरका सेवक पनि बेतेलमा राजालाई चेतावनी दिन गए। हजुरले मलाई आधा महल नै दिनुभए पनि म केही खान्न अनि केही पिउँदिन, किनभने परमेश्वरले मलाई यस्तै आज्ञा गर्नुभएको छ भनी तिनले राजाको खानुहोस् पिउनुहोस् भन्ने बिन्तीलाई खुल्लम खुल्ला अस्वीकार गरे। यसरी परमेश्वरको वचनमा टाँसिएर जिउने मान्छेलाई साँच्चै स्याबासी दिनुपर्छ। त्यसपछि गधामा चढेर एक्लै नै तिनी यहुदा देशतर्फ फर्के। यहुदा देशको सिमाना त्यहाँबाट 5-6 माइल टाढो थियो। बेतेलमा भेला भएकाहरूले तिनलाई गधामा चढी आफ्नो देश यहुदातिर फर्कँदै गरेको परसम्म हेरी पठाएका थिए। यस कुराको विवरण आफ्ना छोराहरूबाट सुनेर इजरायलकै एउटा बुढा नबीले गधामा चढेर तिनलाई पछ्यायो। परमेश्वरको जनलाई भेटाएर नमस्कार गरिवरी भन्यो, हजुर निश्चय पनि थाक्नु भएको छ बिचरा नि, लौ न मेरो घरमा गएर यही नजिकै छ, यसो खानापिना गरौँ। हजुरको दुःख थकावट भोक तिर्खा सम्झेर नै म आफै लिन आएको हुँ। हिँड्नुहोस् न, खाइपिई विश्राम गर्नुहोस्। त्यसो नभन्नुहोस् हजुर, मलाई यस देशमा नखानु नपिउनु भन्ने आदेश पाइसकेको छु मैले परमेश्वरबाट। नबीका एक दुईवटा चिन्हहरू देखाएर त्यस नबीले फेरि भन्न थाले, म पनि तपाईँ जस्तै परमेश्वरको खुबै डर मान्ने नबी हुँ, बुझ्नुभयो? मैले दर्शन देखेँ, दर्शनमा एकजना बिजुली जस्तो चम्कने स्वर्गदूत देखेँ, उड्दै उड्दै आएर मलाई भन्नुभयो, यहुदा देशको परमेश्वरको एकजना नबी बेतेलमा आएर फेरि यहुदा फर्किरहेछन्, चाँडो जाऊ र उसलाई आफ्नो घरमा ल्याई खानापिना देऊ। त्यसपछि स्वर्गदूत अन्तर्ध्यान हुनुभयो। यसै कारण म तपाईँलाई लिन आएको हुँ। दर्शन र स्वर्गदूतको कुरा सुन्न साथ परमेश्वरको कडा जन नरम भइगए। यही नै हालत धेरै क्रिस्चियनको पनि छ। चमत्कार र दर्शनको कुराले उनीहरूको हड्डी हड्डी पगालिदिन्छ। काट्न लगेको भेडो चाहिँ उनीहरू उतातिर तानिएर जान्छन्। दर्शनको कुरा सुनेपछि परमेश्वरको स्पष्ट वचनलाई एकातिर फालेर परमेश्वरका जन त्यस नबीको पछि पछि लागे। यो एउटा ठुलो अपराध हो। त्यहाँ गएर खाए पिए, त्यसपछि ड्याउ ड्याउ डकार्दै गधामा चढेर प्रभुका जन यहुदा देशतिर लागे। कसलाई भेटु र निलिहालु भने घुमिहिँडेको सिंहले परमेश्वरको जनलाई भेटिहाल्यो अनि मारिहाल्यो पनि। परमेश्वरको वचन रूपी पखेटाबाट बाहिर निस्कन साथ सिंहले पक्रिहाल्यो। अचम्मको घटना घट्यो। बुढा नबी गएर हेर्दा परमेश्वरको जनको मरेको शरीर लडिरहेको रहेछ अनि गधा र सिंह चाहिँ बगलैमा उभिरहेका रहेछन्। तर सिंहले न त परमेश्वरको जनलाई खायो न गधालाई। सिंहले मान्छेलाई औधी नै मिठो मानी खान्छ, तर त्यस नबीलाई किन खाएन? दानियल 6:28 हेर्नुहोस्, सिंह राखिएको खोरको ढकना खोलेर माथिबाट जिउँदा मान्छेलाई फ्याँकिदिँदा त्यो मान्छेले तल पिँधमा पुग्न पनि पाउँदैनन् थिए अरे। झर्दा झर्दै सिंहहरू पक्रेर मान्छेलाई टुक्रा टुक्रा पारी निलिहाल्थे। यो कुरा साँचो हो, तर सिंहले त्यस परमेश्वरको जनलाई र गधालाई चाहिँ किन खाएन? त्यस सिंहले खाएको भए त्यो सिंह मांसाहारी चारखुटे जानवर ठहरिने थियो, तर त्यसले खाएन। त्यसकारण यो कसलाई फाडु र निलिहालु भन्ने शैतान ठहरियो। 1 नम्बर, शैतान सिंह त हो, तर शैतानले मासु खाँदैन। यसकारण परमेश्वरको जनलाई खाएन। शैतानले मान्छेको आत्माले शिकार गर्ने हुनाले त्यस व्यक्तिलाई मार्यो। 2, त्यसले गधालाई मारेन, किनभने शैतान पशु पक्षीको पछि लागेको छैन। पशु पक्षी न स्वर्ग जान्छन् न नरक। शैतानको लडाईँ पशुसँग छैन, केवल मान्छेसँग छ। कुकुरले चितुवालाई देख्यो भने डरले छेर्छ अरे। यहाँ गधाले सिंहलाई देख्दा डरले छेर्नु पर्ने थियो, नत्र हिम्मत भएको खण्डमा 7 डाँडा काट्नु पर्ने थियो, नत्र बेहोस हुनुपर्ने थियो। सायद हामीलाई शैतानसँग डराउने केही काम छैन भन्ने सूचना दिएको होला गधाले नडराई उभिएर। पहिलो राजा 13 अध्यायको कहानीले परमेश्वरको वचनलाई एकातिर राख्नु साथ शैतानको दाँत पनि परिहालिन्छ भन्ने हाम्रो कुरालाई बडो सुन्दर ढङ्गले दर्शाएको छ। हाम्रो अनुभव अनुसार यो कुरा सत्य हो पनि। प्रभुको आगमनद्वारा बिहानी नखसुन्जेल अन्ध्यारोमा चम्किरहने बत्ती भन्ठानेर प्रभुको वचनलाई प्रेम र आदरसँग पालन गर्नु नै प्रभुको पखेटामुनि सुरक्षित रहनु हो। यो प्रभुको मूर्ख जन जस्तै प्रभुको आज्ञालाई एकातिर फालेर दर्शन र स्वर्गदूतको उत्तेजित पार्ने कुरातिर लाग्न थाल्यो भने ढिलो छिटो एक न एक दिन शैतानको दाँतमुनि पर्नेछौँ नै। जो भविष्यवाणी, स्वप्न, दर्शन र चङ्गाईको कुरा बीच मच्ची मच्ची गर्छन्, जोसमा आएर ताली पिट्छन्, गीतको भारी गुन्जनको बीचबीचमा हल्लेलुया भन्छन्, मलाई डर लाग्छ कहीँ शैतानको थैलीको पिन्चसम्मै पुगेर पनि थाहा नपाइरहेको त होइनन्। एलडी डेलले हामीलाई अन्धा भन्छन्, जोसमा लरीको उपासना गरिरहेका छन्, तर भन्नुहोस् के तिनी शैतानको झोलाभित्र पसिसकेका छैनन् र? सत्य हो, पसिसकेका छन्, तर थाहा चाहिँ पाएका छैनन्। एक दिन अचम्मको घटना घट्नेछ। आकाश पाताल छक्क पर्छन्, सम्पूर्ण जाति छक्क पर्छन्, ओठले औला दबाउँछन्, आश्चर्यचकित भएर सास भित्र तान्छन्, किनभने यस उधुम मचाउने झुन्डलाई प्रभुले साफ साफ भन्नुहुनेछ, हे कुकर्मी हो, मबाट दूर हौ, मैले तिमीहरूलाई चिनेकै छैन। कृपया बाइबल खोली मत्तीको 7 अध्यायको 22-23 पढ्नु नै होस्। यो कुरा पढेर कतिले रिसले आगो भएर मलाई भन्लान्, बुझ्नुभयो हाम्रो झुन्डको हालत चाहिँ यस्तो हुँदैन। मेरो नम्र उत्तर हुनेछ, होला तपाईँको झुन्डको त्यस्तो गति नहोला, मैले भनेको पनि छैन, तर मत्ती 7:22-23 को झुन्डको चाहिँ त्यस्तै गति हुनेछ, कारण यो प्रभुको वचन हो। प्रिय हो, दुनियाँमा धुम मचाउनु नै स्वर्गमा उच्च आसनहरू रिजर्भ गर्नु होइन। प्रभुको अनुग्रहमा यस्ता कुराहरूबाट हाम्रो आँखा टाढा रहेका हुन्। अन्त्यमा पढेका ज्ञानीहरूले पनि कसरी लरीलाई मसी हुन् भनी छाँद हाले होला नि भन्ने प्रश्न उठ्छ। 1 नम्बर, ज्ञान, बुद्धि र धनको प्रतापद्वारा हामी परमेश्वरलाई चिन्न सक्दैनौँ। जसरी पत्रुसलाई परमेश्वरको प्रकाशले प्रभुलाई चिन्ने तुल्यायो, त्यसरी नै प्रभुकै आत्माको प्रकाश पाएर मात्र हामी प्रभुलाई चिन्न सक्छौँ। यसकारण ज्ञान, बुद्धि र धनले हामीलाई धोकाबाट उम्काउँदैन। प्रभुको आत्माद्वारा जीवन पाई सत्यमा आएको मान्छेले पनि परमेश्वरको वचनरूपी पखेटा मुनि नम्रतापूर्वक बस्न छोडेर चमत्कारलाई हेर्न थाल्यो भने त्यो परमेश्वरको जन झैँ ऊ पनि शैतानको दाँतमुनि पर्छ। बेन्जामिन फोल्जरले झैँ शैतानको कडा सेवा गर्नुपर्छ, तर शैतानको चुइगम भइसकेको छु भने रत्तिभर थाहा हुँदैन। डेल, सद्रक, गुन्थर र लाखौं अरू क्रिस्चियनहरू पनि यही कारणले भुम्रिएका हुन्। निपुण सिकारीको खेल। एउटा सानो चोरले पनि चोर्नुभन्दा पहिले योजना बनाउँछ। ठुला डाकुले ठुलै योजना बनाउँछन्। मध्यरातमा एक्कासी निन्द्रा खुल्छ, कमरामा सराक सुरुक मान्छे पसेको जस्तो लाग्छ, झम्टिएर बत्ती बाल्नु पुग्छ, 4-5 पटक खटाक र खिटिक गर्दा पनि बत्ती बल्दैन। एउटा बलियो हात घाँटी अठ्याउन आइपुग्छ, टर्चको प्रकाशमा पिस्तोलको नालले निधारकै सामनेबाट हेरिरहेको हुन्छ। पैसा, सुन, चाँदी कहाँ कहाँ थिए चोरहरूलाई एक एक थाहा हुन्छ। सब सम्पत्ति पोका पारेपछि बुढालाई राम्ररी टन्काई मुखमा थाङ्ना खाँदी सब बाहिर निस्कन्छन्। रातको ठिक बिजुली बदलिने समय हुन्छ, चारैतिर निष्पट अँध्यारो हुन्छ। बाबुको कमराबाट अजीब आवाज आउँदा छोराले बत्ती बाल्छ, बल्दैन, दैलो खोल्छ, दैलो बाहिरबाट बन्द हुन्छ। टेलिफोन टिप्छ, टेलिफोन मरेको हुन्छ। चोरले पहिल्यै बिजुलीको लाइन, टेलिफोनको लाइन काटेको हुन्छ, दैलोमा ताला मारिदिएका हुन्छन् बाहिरबाट। नाश भइजाने सुन चाँदीका निम्ति चोरले पहिलेदेखि यति धेरै योजना बनाएका हुन्छन् भने मानिसको आत्मा चोरी गर्ने शैतानले के कम योजना बनाएको होला र? अब यही लरीको कहानीलाई लिउँ। पुरानो कुरालाई म यहाँ डोर्याउन चाहदिनँ, तर तपाईँ आफै औँला भाँच्दै शैतानले कुन कुन प्रकारले लरीलाई ठग्यो गन्ती गर्नुहोस् अनि छक्क पर्नुहोस्। के यो शैतानको अचम्मको योजना होइन र? आकाशमा बसेर शैतानले पनि पुरा जाल रच्दो रहेछ भन्ने कुराको प्रमाण होइन र यो? लाखौँलाई विनाशमा लैजानका निम्ति शैतानले संसारमा पुरा चालबाजी खेल्छ। झुसे मुसे दर्शन र चिन्हलाई त मैला ढङ्गभित्र फालिदिउँ न। शैतानले यस्ता यस्ता चिन्हहरू र दर्शनहरू पनि दिन सक्दछ आफ्नो मतलब पूर्ण गर्नलाई। अब कतिजनालाई शैतानले झोलामा हाल्ने हो, मलाई डर लाग्छ। विलियम एम ब्रेनहामको अलिकति थप परिचय लियौँ भने हामीलाई धेरै फाइदा हुन्छ। यो कुरा अकल्ट बन्डेज अफ डेलिभरेन्स नामक किताबमा पाइन्छ। पास्टर रफले अनेकौं दिनसम्म ब्रेनहामका निम्ति जर्मनी भाषामा अनुवाद गर्ने काम गरेका थिए। तिनले नै यो कुरा भनेका हुन्। एक दिन प्रवचन दिँदा तिनी ब्रेनहामको दाहिनेपट्टि उभिएछन्। त्यसघडी ब्रेनहामले भनेछन्, कृपया त्यतापट्टि नउभिनुहोस्, किनभने मेरा स्वर्गदूत त्यतापट्टि उभिनुहुनेछ।
छक्कै परेर तिनको कुरामा पत्यार नगरी तिनले सोधेछन्, ए है, तपाईँका स्वर्गदूत कस्तो हुनुहुन्छ हौ? ब्रेनहामले गम्भीर भएर जवाब दिएछन्, उहाँ हट्टाकट्टा हुनुहुन्छ, कालो केश छ, मेरै छेउमा उहाँ हात बाँधेर उभिनुहुन्छ। मैले ती दूतको प्रत्येक आज्ञा पालन गर्नुपर्छ। कतिचोटि ब्रेनहाम मिटिङमा ढिलो आउँथे रे। यसो हुँदा अनुवादकले तिनलाई ल है, समयमा आउनुपर्छ है भनी प्रेरणा दिएछन्। तब ब्रेनहामले भनेछन्, तपाईँको कुरा ठिकै हो, तर म त मेरा दूतको आज्ञा बिना कुनै काम पनि गर्न सक्दिनँ। उहाँ मसँग रात दिन रहनुहुन्छ। मैले उहाँको आज्ञाअनुसार काम गरिनँ भने मेरो प्रचारमा कुनै सामर्थ्य नै प्रकट हुँदैन। म त मेरो व्यक्तिगत जीवनका सानातिना कुरा पनि उहाँकै आज्ञा मुताबिक मात्र गर्दछु। भाषण सिद्धिएपछि मानिसहरू प्रचारको अघि भिड लाग्थे रे चङ्गाई पाउनलाई। त्यसबेला पनि त्यही दूतले फलाना फलानालाई फर्काइदेऊ भनी भन्थे रे, अनि ब्रेनहामले पनि फर्काइदिन्थे रे। अरूलाई टाउकोमा हात राखी जाति पार्थे रे। एक दिन तिनले सोधेछन्, बिमारीलाई जाति पार्ने शक्ति पवित्र आत्माबाट नै आउँछ झै लाग्छ तपाईँलाई? ब्रेनहामले भनेछ, होइन नि, मेरा स्वर्गदूतले पो जाति पार्नुहुन्छ त। यस प्रकारले अरू नै शक्तिले ब्रेनहामको जीवनद्वारा काम गरेको देखेर तिनले अनुवाद गरिने काम छोडिदिए। निम्नलिखित घटना डाक्टर कर्ट कककै जीवनमा घटेको घटना हो। यो कुरा उहाँले सेटान्स डिभाइसेस नामक किताबमा लेखेका छन्। ब्रेनहाम युरोपमा आए। तिनले युरोपको कार्ल्सरुहे र लुसाना भन्ने जग्गामा पनि मिटिङ आयोजित गरी वचन दिए। ती मिटिङहरूमा धेरै विश्वासीहरू पनि हेर्न गएका थिए। तिनीहरूमध्ये म पनि एकजना थिएँ। हामी सबैले यस प्रकारले प्रार्थना गर्यौँ मन मनमा, प्रभु, यो चङ्गाई दिने सामर्थ्य तपाईँबाट हो भने ब्रेनहामलाई व्यवहार गर्नुहोस्, आशिष दिनुहोस्, तर यदि सामर्थ्य तपाईँबाट होइन भने यसलाई रोकिदिनुहोस्। परिणाम के भयो त? दुवै मिटिङमा नै ब्रेनहामले मञ्चबाट यही कुरा भने, यहाँ हाम्रो बीचमा गडबडी ल्याउने अर्कै सामर्थ्यले काम गरिरहेको छ, यसकारण म केही पनि गर्न सक्दिनँ। डाक्टर ट्याम्पलर पनि जर्मनीका नामी फेथ हिलर थिए। उनीद्वारा निको पारिएका मानिसहरू भन्छन्, रोगीलाई निको पार्दा तिनी रोगीको अघिल्तिर उभिन्थे अनि केही क्षण ध्यानमग्न रहन्थे। तत्पश्चात एक्कासी रोगीको ठिकठाक बिमार बताउँथे। त्यसपछि बिस्तारै तिनीबाट सामर्थ निस्किन्थ्यो रे। त्यस घडी तिनले सोधे रे, कुनै तातो थोक तिमीमाथि खनिएको थाहा पाउँदछौ? मानौ त्यही तातो करेन्टले रोगलाई जलाइदिन्थ्यो भनी मानिस जाति हुन्थ्यो। तर डाक्टर ट्याम्पलरले पनि कुनै विश्वासीले प्रार्थना गरिदिएको खण्डमा केही गर्न सक्दैनथे रे। एकचोटि बिमारीले हैरान बनाएको खण्डमा दुईजना क्रिस्चियनहरू प्रार्थना गर्दै ट्याम्पलरको कन्सल्टिङ रुममा बसिरहेका रहेछन्। ट्याम्पलरद्वारा चङ्गाई पाउने तीव्र आशामा ट्याम्पलरले दुवैलाई भनेछन्, घर फर्कनुहोस्, तपाईँहरूका निम्ति म केही गर्न सक्दिनँ। अर्को विवेक स्पर्शी घटना, लार भन्ने ठाउँको नजिकैमा ओटेनहेम भन्ने ठाउँमा एकजना अर्को फेथ हिलर थियो। उसको नाम थियो सेलर। एक दिन फ्रेबर्गमा बस्ने एउटी विश्वासी बहिनी रोगबाट जाति हुनलाई उनी कहाँ गएछन्। सेलर अर्को रोगीसँग भित्र कन्सल्टिङ रूममा बात गरिरहेको हुनाले बिचरी बाहिरपट्टिको कमरामा प्रार्थना गर्दै बसिरहेकी रहेछन्। एक्कासी रातो रातो आँखा पारेर सेलर भित्रबाट झोक्किँदै निस्केछ अनि हकारेर भनेछ, यहाँबाट निस्की त बुढी गाई, म तँलाई केही गर्न सक्दिनँ। के भयो होला त? प्रार्थनाको उत्तरमा बाहिर परमेश्वरको उपस्थिति भएकोले भित्र सेलरलाई सहायता गर्ने आत्मा आत्तियो र सेलरले केही सहायता पाएन। बाहिर कोही आएर मेरो काममा बाधा परेको हो भन्ने कुरा थाहा पाई ऊ राखिएर बाहिर निस्किए, रिस झारेको हो। फेथ हिलरको दुष्ट आत्माको सहायताद्वारा रोग निको पार्छन् भन्ने कुरा ती साधारण विश्वासीहरूलाई केही थाहा थिएन। प्रभुको काम हो भन्ने विश्वासका तिनीहरू थिए। विश्वासीहरू प्रार्थना गर्छन् नै। प्रार्थनामा प्रभुको उपस्थिति हुँदा दुष्ट आत्माहरू अत्तालिन्छन् र हिलरहरू केही गर्न नसक्ने हुन्छन्। त्यसै कारण ब्रेनहामले यहाँ गडबडी ल्याउने अर्कै सामर्थ्यले काम गरिरहेको छ भनेको हो। अनि ट्र्याम्पलर र सेलर चाहिँ हतियार खोसिएको सिपाही झैँ भएका हुन्। आरपी लरीलाई मेरो भविष्यवक्ता कहाँ जाउँ भन्ने ईश्वर चाहिँ को रहेछ, साथै ब्रेनहामको शिर वरिपरि ज्योतिको चक्र पहिर्याउने को रहेछ, सो थाहा पाउनुभयो होला। जसले ब्रेनहामलाई तेस्रो एलिया बनायो, त्यसैले लरीलाई चाहिँ परमेश्वरको पुत्र ख्रिस्ट बनायो। पातालको ईश्वरले भयङ्कर बाइबलको शिक्षा दिन्छ।
अनि चिन्ह र चङ्गाई दिने काम गर्छ। यसैले चमत्कार र चङ्गाईको पछि कुद्ने मानिस मछुवाका लागि पाखाइमा लडिरहेको माछा जस्तो हो। यस्ता मूर्ख मानिसहरू शैतानका मिठा चुइङ्गम बन्छन्। दोस्रो हाँगो, झुटा शिक्षाको सम्बन्धमा बाइबलको उत्तर। किन धेरै झुटा शिक्षा? यस प्रश्नको उत्तरमा बाइबलले यसो भन्छ, पवित्र आत्मा स्पष्टसँग भन्नुहुन्छ, आउनेवाला समयमा कतिपय मानिसहरू धोका दिने आत्माहरू र दुष्ट आत्माका शिक्षाहरूमा मन लगाएर विश्वासबाट बगेर जानेछन्। पहिलो तिमोथी 4:1। बाइबलमा सफासँग लेखिएकोले यो हुनै पर्ने कुरा बन्यो। यस्तो नभएको भए बाइबल झुट ठहरिने थियो। आउनेवाला समयले चाहिँ पछिल्ला दिनलाई अथवा अन्तिम दिनलाई सङ्केत गर्छ। सम्पूर्ण संसारको इतिहासमा यति धेरै भगवानहरू, झुटा शिक्षा र गुरुहरू कहिल्यै कहिल्यै निस्केका थिएनन्। क्रिस्चियनको बीचमा फैलिएका झुटा शिक्षाहरू र हिन्दुस्तानमा निस्किएका भगवानहरूले यो अन्तिम दिन हो भन्ने सूचना दिइरहेका छन्। इङ्ल्यान्ड, अमेरिकामा पछिल्लो शताब्दीको अन्त्यसम्म पनि दुष्ट आत्मा खेलाउनेहरूलाई मारिन्थ्यो, तर अहिले यिनै अमेरिका र इङ्ल्यान्ड नै भूतलाई अर्थात् दुष्ट आत्मालाई मान्ने मुख्य देशहरू भएका छन्। युएसएमा लस एन्जलस भन्ने जग्गा चाहिँ भूत खेलाउने विषयमा पहिलो नम्बरमा आउँछ। दुष्ट आत्माका गिर्जाहरू इङ्ल्यान्डमा सबैभन्दा बेसी छन् अरे। ती गिर्जाघरमा शैतानको उपासना गरिन्छ। धामी चिन्ता बसेको ढङ्गले होइन, तर प्रभुको दिनमा प्रभु येशूको उपासना गरे झैँ गरेर। यस विषयमा अरू बेसी जान्न चाहनुभएको खण्डमा फ्रम विचक्राफ्ट टु क्राइस्ट नामक किताब पढ्न सक्नुहुन्छ। यसकारण हामी नेपालीहरूले दुष्ट आत्मा अर्थात् भूत थाङ्ना ओढेर नै हिँड्छ भनी सम्झनु हुँदैन। अमेरिका र बेलायतमा भूत आधुनिक फेसनमा निस्किन्छ। त्यहाँ दुष्ट आत्माले अचम्म अचम्म काम गर्छ, जुन कामको विषयमा हामी नेपालीहरूले सुनेका पनि छैनौँ, सुन्यौँ भने पत्याउँदैनौँ पनि। जे होस्, यी अन्तिम दिनका चर्ती कला हुन् धोका दिने आत्माहरू। हरू शब्दबाट थाहा लाग्छ धोका दिने आत्माहरू लाखौँ रहेछन्। धोका कसरी दिन्छन् अलिअलि हेरिसकेका छौँ। प्रकाश दिने ईश्वर भएर कृपया इन्डियन बिललाई सम्झनुहोस्। गाब्रिएल दूत भएर अर्को प्रचारकलाई याद गर्नुहोस्। हमेसा साथमा रहने पालक दूत भएर यहाँ ब्रेनहामलाई सम्झना गर्नुहोस्। मेरो साथमा रहने यो दूत छली आत्मा हो भनी बिचरा ब्रेनहामले मृत्यु क्षणसम्म पनि थाहा पाएनन्। दुष्ट आत्माको छलमा परेपछि आँखा बन्द भइजान्छ। यसै कारण पनि ब्रेनहामले थाहा नपाएका होलान्। यस सम्बन्धमा बिचरा बेन्जामिन फोल्जरलाई टिठाएर याद गर्नुहोस्। प्रकाश प्रकारको दर्शन दिएर, बिमारी जाति पार्ने शक्ति बनेर अनि अनेकौं अरू चमत्कारपूर्ण काम गरेर शैतानले ठग्छ। हामीलाई किन शैतानले भरमाएको, किन धोका दिएको? हामीलाई नरक लैजानलाई, नरक लैजान नसके हाम्रो इनाम खोस्नलाई। दुष्ट आत्माका शिक्षाहरू, नाना भाँतीका शिक्षाहरूले सम्पूर्ण संसारलाई नै छोपिदिएको छ शैतानले। क्रिस्चियनको बीचमा चाहिँ शैतानले प्राय चार प्रकारले झुटो शिक्षा जन्माउँछ। 1, बाइबलको वचनमा कुरा थपेर, प्रकाश 22:18-19। 2, बाइबलको वचनबाट कति कुरा निकालेर, व्यवस्था विवरण 4:2। 3 नम्बर, प्रभुको वचनलाई उल्टा पारेर। आदम हवालाई परमेश्वरले यो फल खायो भने निश्चय मर्छौ भन्नुभएको थियो, तर शैतानले आएर निश्चय मर्दैनौ भन्यो, उत्पत्ति 2:17, 3:4। 4, कतिवटा वचनमा असन्तुलित जोड दिएर बाइबलमा भएको प्रभुको वचनलाई तौलिनुपर्छ। तौलाइ मिलेन भने फेरि झुटा शिक्षा जन्मन्छ। एक मन वजन भएको बाइबलको वचनलाई हामीले 4 मनको झोक्का दियो भने त्यही कुरा झुटा बनिन्छ। यस विषयमा मत्ती 23:23बाट दुई कुरा, 1, पुदिना, जिरा, सौँफको पनि दसवां अंश 4 मन, न्याय, दया, विश्वास 4 मन, यिनीहरूले दुवै मान्नु पर्ने थियो, बराबर 4-4 मन। तर फरिसी र शास्त्रीले दोस्रोलाई छोडेर पहिलोलाई मात्र 8 मनको झोक्का लगाउँदा झुटा शिक्षा भयो। फलस्वरूप प्रभुले त्यसलाई रद्द गर्नुभयो। फरिसी र शास्त्रीलाई कपटी नाम दिँदै यी दुई कुराहरू एउटै मुद्राका दुई पाटा हुन्, दुवैलाई बराबरै महत्त्व दिनुपर्छ। यसकारण बाइबलका कुरालाई तौलनुपर्छ। झुटा शिक्षा फैलाउनका निम्ति शैतानले गुण सम्पन्न व्यक्तिलाई पक्रिन्छ। दर्शन प्रकाश निको पार्ने शक्ति त्यस मान्छेलाई वशमा पार्छ। दानहरूमाथि पनि अर्को दान थपिदिन्छ, भविष्यवाणीको दान। अनि यस दानद्वारा शैतान आफै ड्राइभर भएर जता मनपर्छ त्यतै मान्छेलाई लैजान्छ। त्यस मान्छेको त भुइँमा खुट्टा हुँदैन। बाइबलको कसीमा लगाएर यो प्रकाश झुटो हो भनी भन्नुको सट्टामा ऊ आफ्नो कुराको पक्षमा उभिन्छ, लड्नु तयार हुन्छ। यसकारण बाइबलमा लेखिएको छ, धोका दिनेहरू धोका दिँदै धोका खाँदै बिग्रँदै जान्छन्। परमेश्वरले शैतानलाई त्यसको काम अनुसार एउटा नाम दिनुभएको छ। त्यो नाम हो सारा संसारलाई धोका दिने। अब यस मूल धोकेबाजले धोका दिने प्रचारकलाई पक्रन्छ। त्यसपछि त्यो प्रचारक ईश्वरको सामर्थ्य प्रचारक भएर दुनियाँलाई झुटा शिक्षाद्वारा धोका दिन्छ। ब्रेनहामले आफूलाई तेस्रो एलिया र लरीलाई चाहिँ मसीह भनेर दुनियाँलाई धोका दिए, तर पहिले त्यस महाछलीद्वारा यस सम्बन्धमा धोका खाए। लरीलाई पछ्याउनेहरू भन्छन्, ब्रेनहामको किताब पढेर हामी आएका हौँ। आफ्नो वशमा आएका प्रचारकहरूद्वारा शैतानको झुटा शिक्षा फैलाउँछ। पवित्र आत्माले सफासँग भन्नुभएको खण्डमा संसारमा धोका र झुटो शिक्षा आउनै पर्ने थियो, आएरै छोड्यो। तर दुःखको कुरा यो लेखिएको छ, कति मानिसहरूले यी कुराहरूमा मन लगाउँछन् र सत्यतादेखि बगेर टाढा टाढा पुग्छन्। हामी शोक र खेद प्रकट गर्छौँ ती असल क्रिस्चियनहरूका निम्ति जो आउनेवाला दिनमा धोकामा पर्नेछन् अनि कुटिलतापूर्वक बुनेको झुट शिक्षाको शिकार बन्नेछन्। खेद र शोक मात्र प्रकट गर्दैनौँ, तर छातीमा पीर लिएर बचाउने प्रयत्न पनि गर्छौँ। हाम्रो यही पीर मुछिएको प्रयत्नको साकार रूप नै हो यो पुस्तक। यो किताब पढेर पाँचैजना मानिस पनि धोका र झुटो शिक्षाबाट बाँचे भने हामी हाम्रो प्रयत्नलाई सफल भएको सम्झनेछौँ। फेरि बाइबलले अर्को दुःखमय कुराको विषयमा पनि भविष्यवाणी गरेको छ। यस्तो समय आउनेछ, मानिसहरू कडा अर्थात् चोखो शिक्षा सहन सक्दैनन्। उनीहरूले सत्यदेखि कान फर्काउनेछन् अनि कथा कहानीपट्टि मन लगाउनेछन्। दुःखको कुरा यस अन्तिम जमानामा यो कुरा पुरा भइसकेको छ अनि आउनेवाला सालहरूमा झन् पुरा हुनेछ। प्रभुको चोखो शिक्षालाई सहन गर्न नसकेर नाना भाँतीका पाल्तु कुराहरूप्रति मान्छेले रुचि राखिसकेका छन्। फलानो दर्शन, ढिस्कानो दर्शन, त्यो चङ्गाई त, यो भविष्यवाणी त, त्यो चमत्कार भन्ने कुराहरूद्वारा लहै लहै हुँदै प्रभुको चोखो वचनबाट टाढिँदै गइरहेछन्। हामी नेपालीहरूले अब दुष्ट आत्मा सामर्थ्य आत्माहरू हुन् जो स्वर्गदूतको रूप धारण गरी सम्पूर्ण संसारलाई धोका दिन्छन् भनी थाहा पाउनु परेको छ। अचम्म मान्नुपर्ने कुरा होइन, शैतानले आफै पनि स्वर्गदूतको रूप धारण गर्दछ। त्यसकारण त्यसको प्रचारकले पनि धर्मका प्रचारकहरूको जस्तै रूप धर्यो भने केही ठुलो कुरो होइन। दुष्ट आत्माले रूप बदलेर सामर्थ्य स्वर्गदूत भएको भन्दा रूप बदलेर ड्राकुला भएकै हाम्रा लागि असल छ, किनभने ड्राकुला बनेर घोक्रोमा दाँत गाड्दा जति खतरा हुन्छ त्योभन्दा लाखौँ गुणा बेसी खतरा उज्जवल स्वर्गदूत बनेर पुलपिट र मञ्चमा उभिँदा हुन्छ। शैतानले खेल बुझि नसक्नुको छ। एकापट्टि हातमा राइफल लिएर विश्वासीलाई प्रभुदेखि अलग पार्न खोज्छ, क्रिस्चियनलाई सताउँछ। फेरि अर्कोपट्टि हातमा बाइबल लिएर भिड भिडलाई क्रिस्चियन बनाउन खोज्छ, बनाउँछ पनि। तर आत्मा र प्राणलाई छिचोल्ने प्रभुको ज्योतिले मात्र ती बनेका क्रिस्चियनहरू र प्रचारकहरू साँच्चै क्रिस्चियन रहेछन् कि रहेनछन् प्रकट गर्नेछ। किनभने आवेशमा आएर प्राणमा काम हुँदैमा मान्छे सच्चा क्रिस्चियन बन्दैन। हाम्रो अन्तरतम आत्मा स्पर्शित हुनुपर्छ, आत्मा जिलाइनुपर्छ। जसरी सक्कली प्रकारले जाति हुने घाउ भित्रपट्टिबाट जाति हुन थाल्छ, नक्कली प्रकारले जाति भएको घाउ बाहिरपट्टि जाति हुन थाल्छ। मानिसको व्यक्तित्वमा तीन खण्ड छन्, बाहिरपट्टि शरीर, शरीरको भित्रपट्टि प्राण, प्राणको भित्रपट्टि आत्मा हुन्छ। यसकारण व्यक्तित्वमा अन्तरतम अङ्ग चाहिँ आत्मा हो। स्वर्ग जाने क्रिस्चियनको परिवर्तन आत्माबाट शुद्ध भएर बाहिर आउँछ, तर अलिकतिले स्वर्ग पुग्न नसक्ने मानिसको परिवर्तन चाहिँ बाहिरी भाग अर्थात् शरीरबाट सुरु भएर भित्र पस्न खोज्छ। 12 इन्च कम हुँदा स्वर्ग उम्केको दुःखमय कुरा सुन्नुको भएको होला। यो चौपट्टै सत्य कुरा हो। मानिसको भित्री भाग हृदय हो भन्छन् सबैले।
प्रभुलाई हृदयले पनि चिनिन्छ अनि टाउको बुद्धिले पनि चिन्न सकिन्छ। प्रभुलाई टाउकोले चिन्नेहरू स्वर्गमा पस्न नसक्दा स्वर्गलाई 12 इन्चले उम्कायो भन्छन्, किनभने हृदयदेखि टाउकासम्मको दूरी 12 इन्च हुन्छ रे। यसकारण शरीरले प्रभुलाई जतिकै चिने पनि आत्माले प्रभुको आत्माले स्पर्श नगरुन्जेल कोही मानिस साँचो क्रिस्चियन भई स्वर्ग जाने योग्यको हुँदैन। यसै कारण शैतान स्वर्गदूत बनी मञ्चमा उभिँदा बेसी खतरा छ। आजकलका धेरै धेरै प्रचारकहरू सभामा आएका मानिसहरूलाई जोस र उन्मादले भर्न चाहन्छन्। हात हल्लाउँदै यता र उता घुम्दै फ्याउरा चाहिँ बीचबीचमा चिच्याउँछन्, हलेलुया भन्दै। दर्शक वर्गलाई घरि जोरले गाउन लाउँछन्, घरि ताली पिट्न लाउँछन्। मोटरको ब्याट्री चार्ज भए जस्तै बिस्तारै दर्शकवृन्द र श्रोतागणको खुन उम्लँदै उम्लँदै उन्मादले पुरा चार्ज हुन्छ। यसरी चार्ज भएर उन्माद पोखिन थालेपछि अनेकौं लछार र पछार हुँदै कराउन थाल्छन्। प्रभुलाई विश्वास गर्नेहरू पनि अनेकौं निस्कन्छन्, हुन सक्छ सैकडौं अन्य भाषामा पनि बोल्छन्। यसरी यो परिवर्तन बाहिरी शरीरबाट सुरु हुन्छ। सोर अफ ब्लेसिङ, आशिषको झरी भन्ने हल्लाले पाखा पखेर ढाक्छ। हिन्दुस्तानमा 2 पैसे माल बनाएर मेड इन चाइना, चीनमा बनिएको भन्ने छाप मारेर बजार भरे यी चार मानिसहरूको दलमाथि मेड बाई होली स्पिरिट, पवित्र आत्माद्वारा बनिएको भन्ने छाप मारिन्छ। र हामीलाई थाहा होस्, प्रभुको ज्योतिले सक्कली नक्कलीलाई बीचमा अलग पार्छ। साँच्ची नै जाति हुने गाउँ बाहिरबाट जाति हुनु सुरु हुँदैन, तर भित्रबाट सुरु हुन्छ। कुनै मिटिङमा परदेशमा घुम्दा ओर्दा फेला पार्यो भने उन्मादलाई अर्थात् शरीरलाई जगाउने किसिमको काम हुँदै गरेको देख्नुभयो भने जुरुक्क उठेर बाहिर जाइहाल्नुहोस्। न्यायमा किन पर्नु व्यर्थमा? बनारसमा एकपल्ट एउटाले प्रार्थना गर्न थाल्यो। जवानी ढल्किसकेको मान्छेले मधेसको ठाउँमा हाई हिलको जुत्ता लाएकोमा नकच्चरो देखा पर्दै थियो। प्रार्थना सुरु भयो। अरे व्यर्थमा आसमानी बाप आसमानी बाप भन्दै सासै नफेरी कराएर ब्याट्री चार्ज गर्न खोज्यो। वास्तवमा प्रार्थनामा भन्नुपर्ने कुरा केही रहेनछ, एक दुईवटा आशिष देऊ बाहेक। छेउछाउमा बस्नेहरू पनि व्यर्थमा हा हा हल्लेलुया गर्दै खुन उमाल्नलाई हैँसेमा होस्टे थप्न थाले। मलाई अब खोक्रो र बोक्रै लाग्यो। म प्रार्थनामा बस्दै बसिनँ। प्रभु कहाँ जाँदा वेदीकै आगो चाहिन्छ, बाहिरी आगो होइन। वेदीको आगोको सम्बन्धमा केही कुरा भन्नु खाँचो छ। लेवी 10 अध्यायको 1 र 2। परमेश्वरको निवास स्थान खडा भइसकेको थियो। महापुजारी र पुजारीहरू नियुक्त भइसकेका थिए। नादाब र अबिहू पनि पुजारीहरू थिए। निवास स्थानमा परमेश्वरको उपस्थिति रहन्थ्यो। यसकारण यही निवास स्थान इजरायलीहरूले परमेश्वरको उपासना गर्थे। यो निवास स्थान 4 कुने तम्बु सरह थियो। यो दुई भागमा विभाजित थियो। भित्रपट्टिको कोठालाई महापवित्र स्थान भनिन्थ्यो, बाहिरपट्टिको कोठालाई पवित्र स्थान। यस बाहिरको कोठामा पुजारीहरूले सेवा गर्ने गर्थे, धूप चढाउँथे, दीपक जलाउँथे, रोटी चढाउँथे। अब यस निवास स्थानको बाहिरपट्टि सामुन्ने आँगनमै पानी भरिरहेको भाँडो थियो। अझ अघिल्तिर एउटा वेदी थियो। वेदीमाथि यस सब प्रकारका बलि चढाएका भेडा, पाठा, बाछा जलाइन्थे। आगो जलिरहन्थ्यो। त्यस निवास स्थानभित्रको पवित्र स्थानमा परमेश्वरको सेवा गर्नलाई धूप जलाउनु पर्छ। यही वेदीको आगोलाई धुपरोमा हाली धूप चढाउनु पर्थ्यो। लेवी 16:12। किनभने त्यो वेदीको आगो स्वर्गबाट नै झरेको आगो थियो। लेवी 9:24। अब यी सबै कुराको चारैपट्टि लुगाको बार हालिएको थियो। यो पनि 4 कुने नै थियो। लम्बाइ प्राय 150 फिट, चौडाइ 75 फिट। भित्र पस्नका निम्ति एउटै मात्र द्वार थियो। यही एउटै द्वारबाट पसेर भित्र परमेश्वरको उपस्थितिमा जानु पर्थ्यो। यसले परमेश्वरका जाने बाटो एउटै मात्र छ भन्ने कुरालाई सङ्केत गर्छ। भर्खरै पुजारीको पदमा भर्ना भएका पुजारी नादाब र अबिहू बडो हर्षित भएर गर्वसाथ धुपरोमा आगो लिएर भित्र गए। धूप हाली परमेश्वरको अघि आरती दिन थाले। परमेश्वर अत्यन्तै खुसी हुनुहुनेछ भन्ने उनीहरूले पूर्ण हृदयले आशा गरेका थिए अनि परमेश्वरका खुसी हुनुपर्ने थियो पनि। तर प्रसन्न हुनुको सट्टामा परमेश्वर अत्यन्त क्रोधित हुनुभयो। फलस्वरूप महापवित्र स्थानबाट आगो निस्क्यो र दुवैजना जलेर मरे। यिनीहरूले कुनै खराब काम गरेका थिएनन्। परमेश्वरको आज्ञा मुताबिक तिनीहरूले धूप जलाएका थिए। तब किन मरे त? किनभने तिनीहरूले परमेश्वरको आज्ञा नगर्नु भएको आगो एउटा बाहिरी आगोमा धूप हाली चढाएका थिए। प्रभु कहाँ जाँदा वा धूप चढाउँदा सधैँभरि वेदीकै आगो चाहिन्छ, बाहिरी आगो होइन, किनभने वेदीमाथि राखिएको बलिलाई ग्रहण गर्नलाई आगो स्वर्गबाट नै झरेको थियो अनि यो आगो निरन्तर जलिरहेको थियो, किनकि वेदीमाथिको आगो कहिल्यै निभ्नु हुँदैन थियो। यसो भन्नमा मेरो तात्पर्य प्रभुको उपासना गर्नलाई तथा प्रार्थना गर्नलाई भेला हुँदा परमेश्वरको आगोले अर्थात् आत्माले हामीलाई जगाएको हुनुपर्छ। उहाँले जगाउनुहुन्छ पनि। कतिचोटि चुपचाप उहाँको चरणमा बस्दा उहाँको आत्माले हाम्रो आत्मालाई भरिदिनुहुन्छ। हामी उहाँको उपस्थितिको भरपुरीलाई थाहा गर्छौँ। हाम्रो हृदय आनन्दले नाच्छ। कतिचोटि प्रार्थना गर्न लाग्दा उहाँको आत्माले हामीलाई स्पर्श गर्नुहुन्छ। त्यस घडी रोमी 8:26 पुरा हुन्छ। नेपाली नजान्नेहरूसँग प्रार्थनामा बस्दा हुँदै अङ्ग्रेजीमा प्रार्थना गर्नु बाध्य हुन्छ। प्रार्थनाको विषय कता मिलाउने, भाषा शैली कता, चाहिएको उचित शब्द कता। तर जब प्रभुको आत्माले छुनुहुन्छ तब प्रार्थना नदी सरह बगेको बगे हुन्छ। आफ्नै भाषामा प्रार्थना गर्न पनि त सकिँदैन, आ आ र ऊ ऊ हुन्छ भने अरूको भाषामा झन् कसरी गर्ने? तर जब प्रभुको आत्माले छुनुहुन्छ तब भाषा शैली विषय उहाँबाटै पाइन्छ। प्रार्थना नदी सरह बग्छ। यस्तो अद्भुत अनुभव जीवनमा अनेकौंपल्ट भएको छ अनि मलाई थाहा छ प्रभुको आत्माद्वारा नयाँ जन्म पाउने अनेकौं सच्चा विश्वासीहरूले धेरैचोटि प्रार्थनामा आफूलाई हराइदिएका छन्। प्रभुको उपस्थितिको सबभन्दा मिठो अनुभव उनीहरूका हृदय, प्राण र आत्माले चाखेका हुन्छन्। यसरी प्रभुले आफ्नै आगोले हामीलाई छुनुहुन्छ अनि उहाँको आगोलाई हृदय रूपी धुपौरोमा हाली आराधना र स्तुति रूपी धूप हामी उहाँलाई चढाउँछौँ। कति ठाउँमा प्रचारकहरू ताली पिटेर दुई हात हल्लाउँदै चुट्की बजाएर चुट्कीको तालमा हलेलुया भन्दै कराएर नक्कली बाहिर आगो उतारी खुन उमालेर उन्मादले भर्न चाहन्छन्। यो चाहिँ आत्माले भरिएको रे। अर्कोपट्टि प्रार्थनाका लागि मुख खोल्नै हुँदैन, रुप्पी झैँ चारैतिर कराउँछन् व्यर्थमा। हाम्रो लागि जेसुकै भए पनि उनीहरूले त हैसेमा होस्टे गरेका छन्। खुन तताएर शरीरमा थरथराट र शिरमा झन्झनाट पैदा गरेका हुन्। हुनु त यो पक्कै आगो हो, आङमा त तातो हुन्छ, शिरमा झन्झनाटको करेन्ट मारिँदा। तर दुःखको कुरा यो बाहिरी आगो हो, प्रभुको आफ्नै वेदीको आगो होइन। प्रभुको आगोको लागि हामीले प्रभुलाई कुनै किसिमको सहायता दिनु पर्दैन। सानोमा म अझै पनि निदाएपछि सानोतिनो हल्लाले निन्द्रा खुल्दैन, तर एक दिन मध्यरातमा निन्द्रा खुल्यो। विशेष हल्लाले मेरो निन्द्रा भङ्ग भएको थियो। यसकारण उठ्ने साथ उहाँबाट आवाज आएको थियो, उतैतिर हेरी पठाए, लौ बाहिर त खत्री भिना पो आकाशतिर फर्केर गोक्रो फुटिन्जेल कराउँदै रहेछन्, भन्दै रहेछन्, छोड्दे चमारे छोड्दे। जीवनमा पहिलोचोटि यो कुरा सुनेर म साँच्चै छक्कै परेँ। तिनले थपेर हामीभित्र सुतिरहेकालाई भने, यी छोडिसक्यो, धेरै छोडिसक्यो, अब अलिकति मात्र बाँकी छ, छोड्दे चमारे छोड्दे। बाहिर ननिस्किसकिन आकाशतिर हेरे चन्द्रग्रहण लागेको रहेछ। चन्द्रको एकपट्टि छेउमा अझै पनि धमिलोपना बाँकी थियो। मेरो प्रश्नको वर्ष हुँदा भिनाले मलाई बताए, चन्द्र भगवानलाई बुझ्यौ, सार्कीले झोलामा हालेको मैले कराएपछि छोडे नि। यो कुरा सुन्दा आजकल त पढेकाहरूलाई छोडिदिउँ, नपढेकाहरू पनि हाँस्छन्। सायद चन्द्र भगवानलाई सहायता चाहिन्छ होला त्यो आगोको लागि। परमेश्वरलाई कुनै किसिमको गुहार चाहिँदैन, हाँहु र ताली पिटाइ चाहिँदैन। तपाईँ यस्तै धोकामा हुनुहुन्छ भने आफ्नो प्राण लिएर भाग्नुहोस्। कसैले मूर्खतापूर्ण प्रश्न गर्ला यसरी, हाम्रो ताली पिटाइ साँच्चै बाहिरी आगो हुँदो हो त हामी पनि त्यसरी नै आगोद्वारा बस्न पर्ने थियो त? मेरो उत्तर 1 कोरिन्थी 10:11 अनुसार यी कुराहरू उदाहरणका निम्ति हुन्। प्रेरित 5 अध्यायमा हनन्या र सफिराले झुट बोलेको खण्डमा ठहरै ठहरै मरे। तर आज झुट त के, झुटका राजाहरू मञ्चमा उभिन्छन् तर मर्दैनन्। अब मर्नु पर्दैन, नमरुन् पनि। हनन्या र सफिरा त हाम्रा निम्ति परमेश्वरले दिनुभएको दृश्य पाठ हो, जसले प्रत्येक झुट बोल्ने व्यक्तिमाथि परमेश्वरले डरलाग्दो क्रोध खन्याउनु हुनेछ भन्ने कुरा देखाउँछ। बाइबलको चेतावनी। जब चेलाहरूले प्रभु येशूलाई जैतुनको पहाडमा उहाँको दोस्रो आगमन र जगतको अन्त्यको विषयमा सोधे, तब प्रभुले कहिले यसो भन्नुभयो? मत्ती 24:3-5 होसियार हौ, कसैले तिमीलाई भरमाउन नपाओस्, किनभने म मसीह हुँ भन्दै अनेकौं मानिसहरू आउनेछन् अनि धेरै धेरैलाई धोका दिनेछन्। लुका 17:23-37मा मानिसहरूले तिमीहरूलाई भन्नेछन्, हेर ख्रिस्ट उहाँ हुनुहुन्छ, हेर यहाँ पो हुनुहुँदो रहेछ। तर यो सुनेर तिमीहरू जाई नजानु अनि तिनीहरूको पछि पनि नलाग्नु, किनभने जसरी बिजुली आकाशको एक छेउदेखि चम्किँदै अर्को छेउसम्म पुग्छ, त्यही प्रकारले ख्रिस्ट पनि आफ्नो दिनमा प्रकट हुनुहुनेछ। लुका 21:8मा तिमीहरू तिनीहरूको पछि नलाग्नु। त्यसपछि प्रभुले आफ्नो आउने ढङ्गको विषयमा बताउनु भयो। बिजुली पृथ्वीको एकपट्टिबाट अर्कोपट्टि चम्कँदै हानिए झै म पनि पृथ्वीमा प्रकट हुनेछु। यही कुरालाई टिइबी बाइबलमा यसरी लेखिएको छ, आकाशमा एक छेउदेखि अर्को छेउसम्म बिजुली हानिन्दछ, तब एक छेउदेखि अर्को छेउसम्म नै ज्योतिको धपक्क बल्दछ। यसरी नै मानिसको पुत्र पनि आफ्नो समयमा हुनुहुनेछ। प्रभु सट्याक सुटुक्कै आउनुहुन्न। प्रभुले के को डर मान्नु छ र लुकेर आउनु? सुटुक्क आउनुभयो भने पनि प्रभुले एउटा अद्भुत काम गर्नुहुन्छ नै। उहाँले सच्चा विश्वासीहरूलाई खिचेर लैजानुहुनेछ। सारा संसारबाट 81 लाखौं मानिसहरू हराउनेछन्। उनीहरू अन्तरिक्ष यात्रा गरी प्रभु कहाँ जानेछन्। बाइबलमा यति साफ कुरा लेखिएको हुँदाहुँदै पनि मद्रास प्रदेशको एउटा उजाड ठाउँमा श्रीमान आरपी लरीलाई मसीह वा परमेश्वरको पुत्र भनी छाँद हाल्न जानु कत्रो मूर्खता र अन्धत्व हो। तपाईँले नै अनुमान लाउनुहोस्। प्रभुले चेतावनी मात्र दिनुभएको छैन, तर आफू आउनुहुँदा कुन प्रकारले आउनुहुन्छ त्यो पनि त बताउनु भएको छ। आउनु भएपछि के गर्नुहुन्छ त्यो पनि त बताउनु भएको छ। तपाईँहरूले निष्पक्ष भावले गहिरो सोचेर जवाब दिनुहोस्, किनकि त्यति धेरै ज्ञानी धनी मानिसहरू लरी कहाँ थुप्रिए त? सायद उत्तर सबैको एउटै हुन्छ होला। तिनीहरूले चिन्ह, चमत्कार र दर्शनलाई नै मान्यता दिए। यो कुरा पक्का हो। अनेकौं चिन्हले लरीले भनेका कुरा सत्य हुन् भनी प्रमाण दिइरहेका छन् भन्दै अहिले पनि लरीका अनुयायीहरूले तिनलाई पछ्याइरहेका छन्। प्रश्न उठ्छ, के तिनीहरूसँग बाइबल छैन र जसले बाइबलको वचनलाई विश्वास गर्छ उसलाई चिन्ह चाहिँदैन? मान्छेले चिन्ह माग्छ, विश्वास हुँदो हो त वचन नै काफी भइजाने थियो। ऋण लैजानेले पक्कै ऋण फर्काउँछु भनी भनेको कुरामा ऋण दिनेलाई विश्वास लाग्दो हो त उसको मुखैको कुरा नै काफी भइजाने थियो। तर उसको वचनमा विश्वास नहुँदा नै धरौटी लिन्छ। धरौटी लिएपछि तिम्रो वचनलाई म विश्वास गर्छु भन्नु व्यर्थ छ। प्रभुको वचनलाई विश्वास गर्नेहरूलाई चिन्ह चाहिँदैन। चिन्ह खोज्ने मान्छेले प्रत्यक्षमा होस् वा परोक्षमा बाइबललाई अफालेको नै हो। यसकारण चिन्हको पछि लाग्ने मान्छे अटोमेटिकली बाइबलबाट अलग हुन्छ। उसले आफ्नो हातको कम्पास बाइबललाई यसरी हेलचेक्राइ गर्यो भने दिशा केले बताउने? उसले झुट र सत्य छुट्याउने कसीलाई नै फालिदियो भने झुटको गजाइबाट कसले उम्काउने? यस्तो मान्छे नठगिए को ठगिन्छ? ध्यानपूर्वक सोच्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ? चिन्ह चमत्कारपट्टि तपाईँको मन ढल्किएको जस्तो लाग्यो भने प्राणलाई भन्नुहोस्, त्यस वधशालाबाट हामी रूपलाई हेरेर होइन तर विश्वासले हिँड्दछौँ। प्रभुले अर्को पनि बडो गम्भीर चेतावनी दिनुभएको छ। झुटा मसीह र झुटा भविष्यवक्ताहरू खडा हुनेछन् अनि हुन सके चुनिएकाहरूलाई पनि भ्रममा पार्नलाई ठुला ठुला चिन्हहरू र अचम्म लाग्दा कामहरू देखाउनेछन्। यसकारण अन्त्यको दिनमा झुटा मसीहहरू मात्र होसियार हुनु होइन, झुटा प्रचारकहरूसँग पनि उत्तिकै होसियार हुनुपर्छ। उनीहरूका मिल्दाजुल्दा चिन्हहरू यी हुन्: भविष्यवाणी, ठुला ठुला चिन्हहरू, अचम्म लाग्दा कामहरू। के यी झुटा प्रचारकहरू तीखा सिङ र घुमेका पुच्छर भएका हुन्छन्? हुँदैनन्। दोस्रो कोरिन्थी 11:14-15 मुताबिक धर्मका सेवकहरू जस्तै अर्थात् पाउल र बर्नाबास जस्तै देखा पर्छन्। प्रभुको वचनलाई तौलन्दा यी झुटा प्रचारकहरूमध्ये धेरैलाई म झुटा शिक्षामा छु, म भुलमा छु भन्ने थाहा हुँदैन। महाधोकाबाज शैतानद्वारा पुरा ठगिएको पत्तै हुँदैन। दर्शन, चिन्ह, चमत्कार दिएर बिचरा उल्लु प्रचारकलाई शैतानले फुरुक्कै पारेको हुन्छ। प्रचारकले पनि पुरा जोड लगाएर आफूले जानेको कुरा, अनुभव गरेको कुरा सबलाई सिकाउँछ। आफू पनि ठगिँदै जान्छ, अरूलाई पनि ठग्दै गर्छ।
दोस्रो तिमोथी 3:13। यस सम्बन्धमा एउटा अत्यन्तै रोचक र शिक्षात्मक घटना, तिनीहरूले बडे बडे आश्चर्य कर्महरू गर्छन्, भविष्यवाणीहरू बोल्छन्, रोगी मानिसहरूलाई निको पार्छन्, मानिसहरू हजारौँ होइन लाखौँको सङ्ख्यामा तिनीहरूका चारैपट्टि गाँठो पर्छन्। पैसाको वर्षा चेरापुन्जीको झरीभन्दा पनि बढ्ता हुन्छ। स्वर्गमा हाम्रा निम्ति जगजग बल्ने सिंहासन र मुकुटहरू राखिएका छन् भनेर धेरैले घोषणा गरेका हुन्छन्। नभए पनि मनमा सबको यही आशा हुन्छ। प्रभुको हातबाट मुकुट र इनाम पाउने समय आयो। प्रभुको वचनलाई हृदयले नै प्यारो गर्ने साधारण विश्वासीहरू महिमित स्वर्गमा पसिसके, तर यतापट्टि एउटा ठुलो जत्था छ, एउटैले पनि स्वर्गीय राजमा पस्न पाएको छैन, नामै आएको छैन। तब ती मिलेर कुरा गर्छन्, औ पिटर के भयो हँ, हाम्रो त नामै पो आएन त हौ, काम त हाम्रो सानो त थिएन त अघि, कस्तो प्रचारकजी, कस्तो चिन्ह, कस्तो भविष्यवाणी। मेक्सिकोमा हाम्रो क्याम्पेन हुँदा 10,000 भन्दा कम थिएनन् मानिसहरू निको हुने। प्रत्येकलाई काम अनुसारको फल दिनुहुने प्रभुले हाम्रा निम्ति कस्ता कस्ता इनामहरू राख्नु भएको होला है। आज चाहिँ प्रभुले सायद ठुला ठुलाहरूलाई पछिबाट बोलाउनुहुन्छ होला। पल्लोपट्टिबाट जोनीले जवाब दिन्छ। हबर्टले निकै पर्खेपछि अधीर भएर भन्छ, म त निको ढङ्ग देख्दिनँ है, के हुने हो है। निराश भइसकेको अगुवा नबोली भएन। हुनसक्छ प्रभुले व्यस्तताले गर्दा हामीप्रति ध्यान दिन सक्नु भएन। एकपटक गएर आफ्नो सामर्थ्य कामको परिचय दिँदा के भइजाला र? लौ लौ ठिक भन्यौ, जानै पर्छ। जत्था डोरिँदै प्रभुको छेउमा आइपुग्छ। अगुवाले मुख फोर्छ, हे प्रभु, हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र? के तपाईँको नाउँद्वारा दुष्ट आत्मालाई निकालेनौँ र? के तपाईँको नाउँद्वारा धेरै धेरै अचम्म अचम्मका कामहरू गरेनौँ र? उनीहरूको उजुर सुनेर प्रभुले सफासँग भन्नुहुन्छ, मैले तिमीहरूलाई कहिले चिनेन, हे कुकर्मीहरू हो, मेरो छेउबाट जाइजाऊ। बिचरा सामर्थ्य प्रचारकहरूको बिल्लीबाट भयो। तपाईँ आफैले बाइबलबाट खोलेर 21 पद पढ्नुहोस् राम्ररी। यो जत्था स्वर्गको राज्यमा नपसेको कारण त्यहाँ छ। स्वर्गीय पिताको इच्छामा नचलेको कारणले तिनीहरू नपसेका हुन्। स्वर्गीय पिताको इच्छा कहाँ पाइन्छ? प्रभुले आकाशबाट कराएर इच्छा बताउनुहुन्छ कि होइन? युग युगका लागि पिताले सम्पूर्ण इच्छा बाइबलमा लेखिदिनु भएको छ। फेरि यस गर्वले भरिएको जत्थालाई लखेटेपछि प्रभुले 24 पदमा वचनकै कुरा गर्नुहुन्छ। प्रभुको वचन अनुसार चल्ने मान्छेको घर न्यायको दिनमा लड्दैन भनेर प्रभुले भन्नुभयो। प्रभुको दिनमा त्यस जत्थाले बनाएको घर चाहिँ ढल्यो। प्रभुले हामीलाई चिन्ह, चमत्कार र भविष्यवाणीको पछि दगुरेको चाहनुहुन्न। उहाँको वचनलाई प्रेम गरी उहाँको वचनमा लेखिएको उहाँको इच्छालाई पुरा गरेको चाहनुहुन्छ। त्यस झुटा शिक्षा पालन गर्ने दलले हामी झुटा हौँ, हामी भुलमा छौँ भनी पहिल्यैदेखि थाहा पाएको हुँदो हो त प्रभु कहाँ गएर आफ्नो कामको चर्चा गर्ने थियो होला र? हामी भुलमा छौँ भन्ने कुरा थाहै थिएन र त प्रभु कहाँ गई प्रभुलाई सुनाउन खोज्यो। जीवनमा पहिलोचोटि आफू भुलमा परेको कुरा तिनीहरूले थाहा पाए। मरेर गएका चिन्हका भोगीहरू यदि अधोलोकबाट पृथ्वीमा फर्कने मौका पाउँदा हुन् त ती आँखा खुलेकाले पृथ्वीका चार कुनामा घुमी घुमी पागल झैँ चिच्याएर मानिसहरूलाई चेतावनी दिने थिए यसरी: होसियार, चिन्ह, चमत्कार, चङ्गाई, भविष्यवाणी र खुन उमाल्ने तमासादेखि हजार माइल टाढो बस। जीवनमा तितो अनुभव गर्ने मानिसको आँसु पुछिएको पुकार हो यो। अनुताप र ग्लानीले गर्दा हृदय धुजा धुजा भएको मान्छेको विनय हो यो। चेतावनी हो, तर ती फर्केर आउन पाउँदैनन्। प्रभुले भन्नुहुनेछ, क्रिस्चियनहरूसँग बाइबल छँदैछ। ध्यानपूर्वक सोचौँ, हामी कहाँ छौँ? चिन्ह र चमत्कारपट्टि हाम्रो मन ढल्किएको जस्तो लाग्यो भने आज नै आफ्नो प्राण लिएर त्यस परिवेशबाट भागौँ। चिन्ह, चमत्कार, भविष्यवाणीप्रति यति घोर अत्याचार किन? सायद यही प्रश्न धेरैले गर्लान्। लेखक पक्का पनि विरोधी रहेछ, धेरैले सोच्ला। मेरो नम्र उत्तर छ, म किन कसैमाथि अत्याचार गरौँ, किन विरोधी बनौँ? सत्य डग्दैन, झुटा तक्दैन भन्ने आह्वान छ। म न्यायमा उभिनुपर्छ। मैले त बाइबलका कुरा उद्धृत गरेको मात्र हुँ। हे कुकर्मी हो, मैले तिमीहरूलाई कहिल्यै चिनिन भन्ने म होइन, प्रभु हुनुहुन्छ। विरोधी भन्ने संज्ञा दिन चाहन्छौ भने प्रभुलाई दिउँ।
फेरि प्रभुले अरू मानिसहरूलाई यो भन्नुभएको होइन, तर बडे बडे आश्चर्य कर्म, चिन्ह र भविष्यवाणी गर्नेहरूलाई नै भन्नुभएको पनि हो। किन चिन्ह, भविष्यवाणी र आश्चर्य कर्मप्रति प्रभुले यस्तो डरलाग्दो व्यवहार देखाउनु भयो? उहाँको यस प्रतिक्रियाले साँच्चै प्रत्येक आत्मिक व्यक्तिलाई सोच सागरमा डुबाउँछ। यस्तो अपर्याप्त अर्थात् अपरिपक्व स्पष्टीकरणका निम्ति पनि एउटा ठेली नै लेख्नुपर्छ। अहिले चाहिँ पाठकवर्गलाई सोच सागरमा यसो सास फेर्ने आवश्यकता दिनका निम्ति एक दुई शब्द प्रभुको प्रखर प्रतिक्रियाको कारण। यस्ता जगत विख्यात सामर्थी प्रचारक दललाई कन्डेम गर्नुभन्दा पहिले प्रभुले 15 पदमा भेडाको भेषमा आउने ब्वाँसाहरूको विषयमा कुरा गर्नुभएको छ। झुटा भविष्यवक्ताहरूसँग होसियार बस, जो भेडाको भेषमा आउनेछन् तर भित्रपट्टि ती लुछेर खाने ब्वाँसा हुन्। औधी राम्रो देखिने भविष्यवक्तालाई दलले निकै राम्रो ठहरिएको परिवारलाई झोलामा हालेको कुरा मैले यस पुस्तकको सुरुमै बताएको छु। झुटा प्रचारकहरू ब्वाँसाकै रूपमा आए भने कहाँ ठाउँ पाउँछन् त? यसै कारण उनीहरूको रूप सधैँ नै अत्यन्तै राम्रो देखिन्छ, तर उनीहरूलाई आफैलाई पनि यो कुरा थाहा हुँदैन। हामी ठगहरू हौँ भनी थाहा हुँदो हो त प्रभुका कहीँ गई उनीहरूले कदापि उजुर चढाउने थिएनन्। यो शैतानको बेजोड कृति हो। चिन्ह, चमत्कार र भविष्यवाणीको पछि बडो चतुरतापूर्वक बनेको थाहा पाइ नसक्ने शैतानको काम हुन्छ। उदाहरणका लागि श्रीमान क्यारोल स्टेगल जुनियरलाई अघि ल्याउन चाहन्छु। यिनी मिसनरी मातापिताका छोरा हुन्। बडो त्यागी भएर मिसनरी नै भएर प्रभुको सेवा गर्ने यिनको इच्छा थियो। एकपल्ट तिनी कलेजमा पढ्दै गर्दा सिकागोमा विलियम फ्रिम्यान नामक फेथ हिलर आए। तिनी हेर्न गए। त्यहाँ भएको आश्चर्य कर्मलाई देखेर स्टेगल अत्यन्तै छटपटाए। आफ्नो प्यारो मण्डलीलाई कसरी छोड्नु? आँसुसहित प्रभुलाई पुकारे। अन्तमा तिनले फैसला गरे, म भित्रभित्र पसेर मुटु छाम्छु, गुदी छाम्छु, यदि त्यहाँ साँच्चै सत्यता पाएँ भने म पेन्टिकस्टलिस्ट हुन्छु। तिनको मनमा शान्ति आयो। त्यसपछि पेन्टिकस्टल पास्टरहरूसँग मित्रता राखे। आश्चर्य कर्मको भित्रभित्रसम्म पसे। चङ्गाइको बेलामा बिरामीलाई डोराउने, बोक्ने काम पनि गरे। फेथ हिलरहरूले आफ्नो प्राइभेट पुलिस गार्ड्स पनि राखेका हुँदा रहेछन्। अनि फेथ हिलर आफै चाहिँ पुलिस इन्सपेक्टर जेनरल फेथ हिलरले स्टेगललाई यिनी चाहिँ गुदी खोदल्ने मान्छे रहेछन् भनेर चिनेछन्। तब एक दिन एउटा बिरामीलाई डोराउँदै गर्दा मञ्चबाट नै हिलर चिच्याएछन्, ए त्यहाँबाट अहिले भागिहाल, आशावादी बिमारीको के हाल होला भन्ठानी फेथ हिलरलाई बिन्ती पोख्न चाहन्छन्। त्यसो हुँदा हिलर रिसले पागल झैँ भएर माइकमा छेरुन्जेल कराए, पुलिसलाई बोलाऊ, त्यस मान्छेलाई पक्रेर जेलमा ठोस। पुलिस आयो, पक्रियो, जेलमै पुर्यायो। उनको यस खोजले हामीलाई प्रशस्त मात्रामा सहायता दिएको छ। उनले आफ्नो खोज र कहानी Modern Tongues and Healing Movement नामक किताबमा लेखेका छन्। तिनले आश्चर्य कर्मभित्र लुकेको सबै चतुर्याई, मनोविज्ञान, हिप्नोटिजम, धूर्ततालाई देखे। तिनी भन्छन्, यस झुन्डको आन्द्रा भुँडी केलाएर यहाँभित्र सत्यता छ कि छैन देख्न पाऊँ भन्ने प्रार्थनालाई प्रभुले सुन्नुभयो। दर्शकवर्गको गोजीबाट पैसा अलग गराउने विविध कलालाई देख्दा साँचो विश्वासीको शिर लाजले झुक्छ। बयान गर्ने समय छैन, खराब खराबै भइगयो। तर जगतमा नाम चलेको एकजना असल फेथ हिलरको विषयमा सानो कुरा यहाँ उद्धृत गर्न चाहन्छु। यिनी हुन् ओराल रबर्ट्स। फेथ हिलरहरूमा राजा भन्ने उपाधिले जगतले यिनलाई सुशोभित पारेको छ। प्रत्येक फेथ हिलरले आफ्नै पत्रिका प्रकाशित गर्छ अनि यिनको पत्रिकाको नाम थियो हिलिङ वाटर्स। 1952 सालको मार्च महिनाको अङ्कमा ओराल रबर्ट्सले बाहिर खोलामा 3जना मानिसका नक्सा छापेका थिए। त्यस नक्साको पुच्छरमा यस्तो लेखिएको थियो, फिनिक्समा भएको महान आत्मिक सभामा रबर्ट्सले दुःख पाइरहेका मानिस जातिप्रति विश्वासको सेवा गरे बापत 3जना महान मेडिकल डाक्टरहरू ओराल रबर्ट्सलाई बधाई दिँदछन्। डाक्टरका नामहरू पनि छापिएका छन्। पत्रिकामा भएको अर्को नक्सा डाक्टर जेएच मिलर चाहिँ एक असामान्य विशिष्ट डाक्टर, 20,000 डाक्टरहरूको मेडिकल सङ्घका प्रधान अध्यक्ष हुन् भन्ने देखाइएको छ। यी डाक्टरहरूको विषयमा जाँच पडताल गर्नका निम्ति डाक्टर डोनाल्ड ग्रे बार्नहाउस तयार भए। तिनी 10th Presbyterian church फिलाडेल्फियाका विख्यात पास्टर थिए।
तिनी इटर्निटी नामक मसीह पत्रिकाका सम्पादक पनि थिए। अमेरिकेली औषधीय सङ्घ अमेरिकन मेडिकल एसोसिएसनलाई सोधपुछ गरी पठाउँदा त्यस सङ्घको अनुसन्धान कार्यालय ब्युरो अफ इन्भेस्टिगेसनबाट खबर आयो, ती तीनजना डाक्टरहरूमध्ये एकैजना पनि वास्तवमा डाक्टर रहेनछ। अरिजोना प्रदेशमा एकैजनालाई पनि दबाई पानी गर्ने लाइसेन्स दिएको रहेनछ। फिनिक्स सहरको टेलिफोन डाइरेक्टरीको सहायताले खोज्दै जाँदा एकजनालाई चाहिँ दबाई पानीकै धन्दामा भेटायो, तर झारफुके जाना पाएको दबाई पानी तीनजनामा एकजनाले नर्थ टाउन क्लिनिक सञ्चालन गरिरहेको छ भन्ने कुरा थियो, तर सम्पूर्ण अरिजोना प्रदेशमा त्यो नामको क्लिनिक पाएन। डाक्टर जेएच मिलरको अध्यक्षतामा सञ्चालित सङ्घ पनि कतै पाएन। वास्तवमा कुरा यस्तो भए तापनि यस परमेश्वरको जनले तीन महान औषधीय डाक्टरहरूद्वारा सहायता प्राप्त गरेको दावी गरे। सायद यो कुरा ठुलालाई तेल घसिरहने चिप्लेहरूको लेखेका हुन् कि। स्टेगल अझै भन्छन्, मलाई एकजना मान्छेको विषयमा थाहा छ जसले प्रभुलाई पाएपछि आफ्ना सबै दुष्ट कर्मको भण्डाफोर गरेका थिए। तिनी फेथ हिलिङ पार्टीका साथमा घुमिहिँड्ने गर्थे अनि प्रत्येक ठाउँमा चङ्गाइको मिटिङ हुँदा अगाडि गएर जाति हुन्थे। बिरामी भएको बहाना मात्र नगरेर जाति भएको बहाना पनि गर्थे। स्टेगल भन्दै जान्छन्, टाक्स विश्वविद्यालयका एकजना विद्यार्थी थिए। हाम्रो परिवारसँग उनको परिचय थियो। टक्स एकजना साथीसँग हिच हाइकिङ गर्दै गइरहेको बेला एउटा क्याडिल्याक गाडी ठक्क दुईजनाको बगलमा रोकिएछ। गाडी चलाउने व्यक्ति एकजना फेथ हिलर रहेछन्। तिनले भनेछन्, साथी हो, आज मेरो फेथ हिलिङ मिटिङमा आएर जाति भइदिनु भयो भने म तपाईँहरूलाई $50-50 दिनेछु। अल्लरे जवानहरूले मौका पाएका तुरन्तै $100 थापिहाले। साँझमा मिटिङमा गएर तुरन्तै जाति पनि भइगए। हजारौँ मानिसहरूले यत्रो मुख बाउँदै आश्चर्यचकित भएर भने होलान्, वाह वाह, परमेश्वरको अद्भुत सामर्थ। हजारौँको हृदयमा अमेट असर पर्यो होला। फलस्वरूप 1 रुपियाँभन्दा बेसी चन्दा नदिनेले पनि 10 रुपियाँ दिए होलान् त्यस दिन। स्टेगल फेरि मिस्टर क्रिमको विषयमा कुरा गर्छन्। क्रिम फोर स्क्वायर पेन्टिकस्टल चर्चका मिसनरी थिए। चौकीका निम्ति लड्नेहरूका बीचमा मल्लयुद्ध हुँदा क्रिम घायल भएर प्रेसबेटेरियन मिसनमा आश्रय लिइबसेका थिए। यसकारण स्टेगलको मिठो परिचय क्रिमसँग भयो। क्रिमले आवेशमा होला कति कुरा खुस्काइहाले। श्रीमती आइमी सेम्पल म्याकफेर्सनको विषयमा। आइमी फोर स्क्वायर गोस्पल चर्चकी प्रवक्तिका र सञ्चालिका थिइन्। फेथ हिलिङ र सोम्यानसिपको प्रतापले तिनले विश्वविख्यात स्त्री बनिन्। पैसाको हात्तीसुडे वर्षा हुन्थ्यो। लस एन्जलेस अमेरिकामा $15 लाख खर्च गरेर आफूले बनाएको शानदार गिर्जाघरभित्र सम्पूर्ण भवन नै थर्काउँदै ठुलो खालको मोटरसाइकलमा चढेर सिधै मञ्चमै पुग्थिन्। बडो निपुणतापूर्वक खडाप्प ब्रेक दबाएर मोटर बाइक ठप्प रोक्थिन्। फुत्त उत्रेर तिरिरिरी सिटी फुक्थिन्। त्यसपछि कुइनासम्म आउने सेतो पन्जा लगाएको हात फुत्त आकाशतिर उचालेर स्टप भनेर कराउँथिन्। पास्टर दाता तिनी नै थिइन् मण्डलीका। 31 वर्षकी सुन्दरी प्रचारिका नाम दिएका थिए अखबारहरूले। अब क्रिमको कुरा बिस्तारै हावा जाने किसिमको बेलुनमा हावा भरेर ठुलो गाँड जस्तो पारी लुगाले ढाकी रोगीको रूपमा कुनै स्त्री मञ्चको अघिल्तिर जाति हुनलाई आउँथे रे। आइमीले औँलीमा लुकाएको पिनले गाँडलाई स्पर्श गर्दा छस्स घोचिदिन्थेन रे। बस अद्भुत प्रकारले गाँड पनि निको हुन्थे रे। यति मात्र होइन, तर अरू एक रास कुरा थाहा पाएर क्यारोल स्टेगल आफ्नो प्रार्थना मुताबिक पेन्टिकस्टलिस्ट भएनन्। स्टेगल भन्छन्, उनीहरूले यस प्रकारको आलोचना सुने भने यो शैतानको हमला हो भन्छन् अनि आफ्नो अगुवालाई पछाउन छोड्दैनन्। पेन्टिकस्टलवाद सबभन्दा दुःखको कुरा यही नै हो लाग्यो। स्यान्ट क्लोजले नानीहरूलाई चिची मिठी दिन्छ भन्दा नानीहरूले पत्याए पत्यार गर्दै यिनीहरू पनि अगाडि बढ्छन्। यी कुरा मैले रमाई रमाई उद्धृत गरेको होइन, केवल विश्वासीलाई सहयोग पुर्याउने उद्देश्यले अनिच्छापूर्वक नै गरेको हुँ। यसै कारण नै फेथ हिलिङको सम्बन्धमा आउने विषयहरू प्रोपागान्डालाई हामीले छोएकै छैनौँ। विरोध वा असन्तुष्टता प्रकट भएमा चौथो संस्करणमा यी विषयलाई पनि गाभ्नेछौँ।